ठुलो काँक्रा पठाउनु भएको थियो मेरो मम्मीले। मम्मीलाई धेरै धेरै धन्यवाद सदैव यति धेरै माया वास्ताको लागि। र मेरो श्रीमानले चाहिँ बिचरा होइन दुःख गरेर बोकेर ल्याइदिनुहुन्छ, धेरै धेरै धन्यवाद। अनि यदि कोही नयाँ साथीहरू मेरो च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया गरी सलिना राई 12 युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् है साथीहरू। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यस समयमा सलिना राई 12 युट्युब च्यानलमा एकदम धेरै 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 स्वागत गर्न चाहन्छु। स्वागत छ, जय मसीह अनि नमस्ते साथीहरू। आराम हुनुहुन्छ? के छ हौ हजुरहरूको नयाँ नौलो खबर? हिजो आज के गर्दै हुनुहुन्छ? मेरो त यस्तै छ साथीहरू, 5 दिन पनि पुग्छ त्यस्तै हो। अनि ल साथीहरू, आजको विशेष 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 भिडियोमा हजुरहरूलाई फेरि पनि हृदयदेखि नै स्वागत छ। अनि साथीहरू, आज चाहिँ म दिउँसोको समयमा होइन नानीहरूलाई स्कुल खाजा पुऱ्याएर पनि म आइसकेको छु अनि बसिराखेको छु। बस्नु त के होइन, यसो हल्का कामहरू गर्दै। अनि विशेष गरी साथीहरू, म चाहिँ मकै खाँदै खाँदै बसिरहेको थिएँ। तपाईँहरूको कसलाई मनपर्छ यसरी पकाएको मकै? मलाई चाहिँ लास्टै मनपर्छ है साथीहरू। अनि त्यहाँपछि पकाएको मकै यो रहेको थियो कि साथीहरू, यो चाहिँ हिजोको मकै हो, हिजोको। तर हाम्रो सोलुखुम्बुमा नि साथीहरू के भन्छ, फ्रिजै चाहिँदैन क्या, फ्रिजै चाहिँदैन। अनि मकै चाहिँ राम्रै छ है। तपाईँहरूले बिग्रेको गनाएको होला भनेर नसोच्नु होला, म पनि अलिअलि हेल्थलाई त केयर गर्छु नि भन्नु अरे क्या। ल साथीहरू, अब चाहिँ म यो मकै चाहिँ खाँदै खाँदै होइन, अलिअलि अलिअलि मुसा जस्तो थोरै थोरै खाँदै। अनि म चाहिँ मेरो चाहिँ बटुकोमा है चिया सिलाउँदैन र चट्ट बटुकोमा चिया लगायो, सट सट पिउने बानी छ साथीहरू। ल साथीहरू, विशेष गरी कुराकानी त गर्दै नै रहनेछौँ। अनि हजुरहरूलाई पनि धेरै धेरै मेरो हृदयदेखि नै सपोर्ट छ मेरो तर्फबाट। अनि मलाई पनि यति धेरै धेरै माया दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। हजुरहरू सम्पूर्णलाई एकदमै खुसी लाग्छ अनि धन्यवाद पनि है त। अनि साथीहरू, आज चाहिँ म चाहिँ अब यस समयमा चाहिँ मेरो खाजा चाहिँ हजुरहरू देखि पनि हाल्नुभयो होइन, मकै चिया। अलिक छिटो बोल्ने मान्छेको चाहिँ अलिक जिब्रो लडबडिन्छ अरे क्या साथीहरू। अनि मकै चिया रहेको छ है। अनि साथीहरू, अब खाँदै पनि छु। अनि यदि कोही नयाँ साथीहरू मेरो च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया गरी सलिना राई 12 युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् है साथीहरू। ल साथीहरू, अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु, कसलाई मनपर्छ यस्तो कुरा? मनपर्छ कि पर्दैन चिनिसक्नुभयो होला साथीहरू हजुरहरूले। अनि म एकदम ह्याप्पी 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 भएको छु साथीहरू, किनभने नि यो चाहिँ म तपाईँहरूलाई खोलेर देखाउने छु है त। यो चाहिँ मलाई मेरो सासु मम्मीले पठाउनु भएको, हेर्नुहोस् त के रहेछ, म तपाईँहरूलाई राम्रोसँग देखाउँछु ल अहिले। अनि मैले काँक्रा चाहिँ हेर्नु त खाइसकिसके, एकदमै लामो पठाउनु भएको थियो साथीहरू, एकदमै ठुलो काँक्रा पठाउनु भएको थियो मेरो मम्मीले। मम्मीलाई धेरै धेरै धन्यवाद सदैव यति धेरै माया वास्ताको लागि। र मेरो श्रीमानले चाहिँ बिचरा होइन दुःख गरेर बोकेर ल्याइदिनुहुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई पनि। ल साथीहरू हेर्नुहोस् त है, एकदमै मिठो काँक्रा रहेको छ यो चाहिँ। अनि मैले चाहिँ एकदमै म चाहिँ काँक्रा फलफुलहरू चाहिँ एकदम धेरै मनपर्छ साथीहरू। अनि म चाहिँ यो काँक्रा चाहिँ आज अलिक राख्छु भन्छु कि साथीहरू, अलिक चाहिँ राख्नु पर्यो भन्छु। अनि त्यहाँदेखि त्यो हुन्छ नि, आज अलिअलि घाम लागिरहेछ यता पनि, अनि त्यहाँ चाहिँ अलिक राख्छु भन्छ नि, यति मात्रै खान्छु भन्छु होइन। अनि खान्छु, अनि फेरि बाहिरबाट यसो यताउता गएर कामहरू गरेर आउँछु, फेरि खानु भन्छ, आ खानै त हो नि भन्छु होइन। अनि एक दुई दिन चाहिँ बचाउँ भनेको साथीहरू, 2 दिनमा मैले यत्रो त पारिसकेँ होइन। मैले अर्को भिडियो पनि बनाएको छु सर्ट भिडियोमा, तपाईँहरूले देख्न सक्नुहुन्छ, योभन्दा लामो थियो। आज दुई दिन हुँदा नै यसको हालत चाहिँ यति छोटो भइसक्यो। अब भोलि र पर्सि पुऱ्याउँ भनेको होइन, के हुन्छ साथीहरू। अनि यस्तै छ, रमाइलो छ, खुसी लागेको छ है, ह्याप्पी ह्याप्पी लागेको छ। ल साथीहरू, यस्तै हो, खाजासाजा खाँदैछु। अनि साथीहरू, हाम्रो सोलुखुम्बुतिर चाहिँ हिजो आज चिसो पनि छ, चिसोको टाइममा होइन, अब गर्मीमा के भन्छ, धेरै गर्मी चाहिँ हुँदैन साथीहरू। यहाँ एकछिन गर्मी भयो भने प्रायः जाडो नै भएको हुन्छ होइन। अनि एकछिनमा अब यस्तो कपडा छु होइन, म अहिले एकछिनमा यस्तो कपडामा बसेको छु भने फेरि एकछिनमा चाहिँ साथीहरू ज्याकेट लाउनु पर्ने हुन्छ, झरी पानी परेपछि। त्यस्तो ठाउँ रहेको छ सोलुखुम्बुको सेलरोटी चाहिँ है त साथीहरू।
ल साथीहरू, अब एकछिन चाहिँ खाजा खानु पर्ला, त्यहाँपछि म डल्ले खुर्सानी होइन, यसलाई चाहिँ म चट्ट यो यति चाहिँ साथीहरू यति नै भए तापनि घरमा फलेको अर्ग्यानिक, यो चाहिँ हाम्रै घरमा फलेको है, अर्ग्यानिक हो। मेरो माइला भाइले विशेष गरी रोप्नु भएको थियो, अनि मम्मीहरूले, कान्छा भाइहरूले होइन, हामी अब यता भएपछि उहाँहरूले यताउता गर्नुभएको थियो। मेरो श्रीमान पनि बेला बेला गइराख्नुहुन्छ। अनि यो चाहिँ म चाहिँ साथीहरू नखाइकन क्या, नखाइकन अचार लाउनलाई रेडी गर्दैछु है। यति नै भयो नि, यसमा नै यो अलि धोएर अलिकति हल्का फोहोर हुनसक्छ होइन, धोएर पखालेर सुकाएर चाहिँ अचार लाउनलाई चाहिँ साथीहरू मैले रेडी गर्न लागेको छु है आज चाहिँ। अब के गर्नु त साथीहरू होइन, अचार मनपर्छ। अनि अचार मनपर्ने को को हुनुहुन्छ यहाँ चाहिँ भन्नु है साथीहरू, अचार मनपर्ने। यो मकै चाहिँ साथीहरू, यो मकै चाहिँ आफै पनि गुलियो छ क्या। यसतिरको मकै चाहिँ पकाएर खानु चाहिँ लास्टै मिठो हुन्छ साथीहरू। अनि कागले खाएर सकिसक्यो नि त प्रायः जस्तो। अनि मेरो पालो पनि लिएर बनाइदिएको है, घोका मासु लिएर यहाँ तपाईँहरूसँग कुरा पनि गर्दैछु, त्यहाँ परतिर काग पनि हेर्दैछु है साथीहरू। म चाहिँ फेरि काग आएर ड्याम्मै बसिदियो भने खलास सक्छ है, त्यहाँबाट त्यस भएर कागलाई पनि हेर्दै गर्नु पऱ्यो, खाँदा पनि खाँदै गर्नु पऱ्यो, स्कुल पनि भ्याउनु पऱ्यो, घरमा नि होइन। हामी दिदीबहिनीहरूको, आमा दिदीबहिनीहरूको सबैको यस्तै हालत होइन त साथीहरू। ल साथीहरू, यसरी मैले चाहिँ पक्का पक्काइबस्यो भने अलि ढिलो हुन्छ है। हल्का खाएर अब बाहिर चाहिँ निस्किनुपर्छ र धोएर यसलाई सुकाउनुपर्छ है। अब फेरि झरी गर्न नै आयो भने त लेकको भरै हुँदैन, त्यही माथि पनि बर्खाको समय छ नि त अनि साथीहरू।
सुकाएको है, सुकाउनु चाहिँ अब कति घाममा सुकिसक्ने हो थाहा भएन। अझै पनि यस्तो भरिलो भरिलै छ, अझै पनि अलिक सुकाउनु पर्छ अरे हैन। अब हेरौँ अब कति।
ल साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो, मैले चाहिँ धोएर पखालेर सफा गरेर एकछिन, अब दिन राम्रो छैन, तपाईँहरूलाई थाहा छ होइन, घामहरू राम्रोसँग लागेको छैन, तर पनि साथीहरू मैले चाहिँ पखालेर बाहिर लगेर चाहिँ मैले के भन्छ घाममा एकछिन राखिसकेको छु। अनि आज भएन भने भोलि चाहिँ होइन, दिन राम्रो भएछ भने मैले चाहिँ अचार बनाएर लगाउने छु। एकदमै सजिलो तरिकाले, एकदम होइन अल्छीहरूलाई चाहिँ झन् काम लाग्छ है साथीहरू यो भिडियो। ल साथीहरू, अनि साथीहरू यस्तै छ है। अब चाहिँ त्यहाँ चाहिँ हल्का हल्का साथीहरू त्यो पनि ल्याउनु भएको रहेछ, के भन्छ, ए लसुन ल्याउनु भएको रहेछ मेरो श्रीमानले। म लसुनलाई पनि थोरै थोरै एड गरिदिनेछु, थोरै मात्रै है त साथीहरू। तर साथीहरू मसिनो लसुन छ, अर्ग्यानिक गाउँको लसुन, एकदम मसिनो लसुन छ है त साथीहरू, जसलाई चाहिँ म केलाएर अब रेडी गर्नेछु। ल साथीहरू, हजुरहरूले देख्नुभयो डल्ले खुर्सानी होइन, कस्तो लाग्यो त, कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो त साथीहरू? समग्रमा हजुरहरूलाई पनि जिब्रोमा त पानी नै आयो होला, जतिजना यसको चाहिँ स्वाद चाहिँ थाहा पाउनु भएको छ तपाईँहरूलाई चाहिँ है त। अनि साथीहरू, ल साथीहरू, अनि मैले चाहिँ तपाईँहरूले देखिसक्नु किन पखालेको भन्ने भयो होला साथीहरू। हल्का फोहोरहरू छ भने अब त्यसले कुहाउँछ छिटो भनेर म धेरै खोर्सानीहरू खाँदिनँ साथीहरू। मेरो श्रीमानले पनि त्यति धेरै खानुहुन्न, हल्का हल्का हो होइन। फेरि खोर्सानी बिना पनि नचल्ने, खानु पनि मन लाग्ने त्यस्तो छु कि साथीहरू म चाहिँ। अनि थोरै भए पनि अचार लाउनलाई अब मैले पखालेर धोएर सफा गरेर चाहिँ घाम कस्तो लाग्छ, दिन यस्तो छ, तपाईँहरूलाई थाहा छ दिन राम्रो छैन आजको है। यस्तै भए तापनि मैले चाहिँ साथीहरू उता सुकाएको छु। हेर्नु न त्यो भाले बिगार एउटा आमामामा यो त बिगार गर्नु त पुगिहालेछ साथीहरू। एउटा भाले चढेको त्यसले पनि पर्दैन है, बिगार गर्न थालिहालेछ खेलाको साथीहरू। ल साथीहरू, अनि अब चाहिँ साथीहरू त्यहाँ चाहिँ त्यो डल्ले खोर्सानीमा चाहिँ थोरै लसुन मैले एड गर्नलाई लसुन केलाउन लागेको छु। अनि साथीहरू लसुन चाहिँ मसिनो खाले छ है, गाउँको अर्ग्यानिक लसुन हो होइन, मसिनो। त्यो पहिला पहिला हुन्थ्यो नि साथीहरू त्यो प्याज होइन, अहिले त नयाँ नयाँ अब यो धेरै वृद्धि विकाससँगै होइन धेरै कुराहरू चाहिँ नयाँ नयाँ राम्रो राम्रो आउन थालेको छ। त्यो पहिला मसिनो मसिनो हाम्रो गाउँमा चाहिँ हुन्थ्यो कि साथीहरू, हजुरहरूकोतिर हुन्थ्यो हुन्थेन? हाम्रो गाउँमा चाहिँ मसिनो मसिनो प्याजहरू हुन्थ्यो, जसलाई चाहिँ केलाएर तरकारीमा लगाउनु पर्थ्यो, लास्टै अल्छी लाग्थ्यो साथीहरू, लास्टै अल्छी लाग्थ्यो। हो त्यस्तै नै प्याज फेरि म आज केलाउँदैछु है त, प्याज होइन है साथीहरू, लसुन केलाउँदैछु। म अलिअलि लसुन पनि एड गरिदिनेछु है।
साथीहरू आफ्टर 3 डेज पछि चाहिँ यस्तो भएको छ है, हेर्नुहोस् त चाउरिएर खोर्सानीहरू चाहिँ। ओहो, पछि हाम्रो नि दिन यस्तै हो होइन, चाउरिने दिनै हो। यहाँ हेर्नुहोस्, यो लसुन चाहिँ अलिकति ढिलो के भन्छ सुकाएकोले होला, यस्तो जस्तोको जस्तै छ है। तर खोर्सानी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यत्तिको भएको छ। अब चाहिँ मैले अचार लगाउँछु है त।
ल साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो? मैले चाहिँ यसपालिको होइन विशेष गरी मम्मीले पठाउनु भएको एकदमै मिठो अकबरे खुर्सानीलाई चाहिँ यसरी नुनमा पो एकदम सजिलो तरिकाले मैले चाहिँ अचार लगाइदिएँ। अनि हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूको राय पनि भन्नु होला होइन, कतिवटा कुराहरू अझै मलाई आएन होला होइन साथीहरू, तपाईँहरूले बताउनु होला। यो चाहिँ अलिकति बट्टा चाहिँ अँधेरो अँधेरो कलरको रहेछ है साथीहरू, माइन्ड नगर्नु होला, अलिक राम्रो देखिएन होइन, तर तपाईँहरूले अघि देखिसकिहाल्नु भयो नि होइन खोर्सानी कस्तो छ भनेर। अनि ल साथीहरू, अब यसलाई चाहिँ दिनदिनै लाने घाममा यस्तै यो हिजो र आज जुन एकदम राम्रो घाम लाग्यो त्यस्तै नै घाम लाग्यो भने चाहिँ मजाले घाममा सुकाउने होइन साथीहरू। ल साथीहरू, यसरी चाहिँ मैले चाहिँ लगाइदिएको छु र घाममा सुकाएपछि चाहिँ यो माथिको नुन चाहिँ बिल्दै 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 हुँदो आउँछ रे होइन। मैले पनि पहिलोचोटि लगाएको साथीहरू, मलाई पनि त्यस्तो धेरै यो नुनमा चाहिँ लगाएको थिइनँ, तेलमा चाहिँ लगाएको होइन। तेलमा चाहिँ अनुभव अलिअलि छ, नुनमा चाहिँ त्यसो धेरै अनुभव थिएन है साथीहरू। ल साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो भिडियो बताउनु होला। अनि विशेष गरी मलाई जतिजनाले यति धेरै माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै मेरो हृदयदेखि नै धन्यवाद छ है त साथीहरू। अनि जतिजनाले ब्याक दिनु होला भनेर लेखिराख्नु भएको छ, मैले तपाईँहरू सबैजनालाई ब्याक पनि दिएको छु है साथीहरू। नभए गएर हेर्नु होला। अनि कसैले पनि अनसब्सक्राइब भन्ने गरेको छैन साथीहरू मैले। ल साथीहरू, आउने भिडियोहरू भेट्दै गरौँ। मेरो छोराछोरीहरू पनि धेरै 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 कराइरहेको छ नि, कोही यता कोही यता दुईपट्टि बसेर है। नानीहरू भए चाहिँ यस्तै हो। ल नगर्नु न, यो त्यसो गर्नु हुँदैन नि त। ल साथीहरू, आउने दिनहरूमा हामी भेट्दै गर्नेछौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। बाई बाई साथीहरू, take care, see you